नमस्ते सबैलाई। आज हाम्रो कम्पनीबाट चाहिँ फेरि नयाँ मोडलको क्विन एक्सप्रेस भन्ने जाँदैछ। हेर्नु होला गाइस, खतरा छ बस। आमामामा हेर्नु कति राम्रो छ। दुई तले हो यो बस। यसको अगाडिको मोडल हेर्नु होला गाइस, कस्तो लाग्यो? यो त राति त पुरै अगाडिको त झलमलै बल्ने हो, अहिले दिउँसो भएर मात्रै अलि हल्का एलइडी मात्रै बालिरहेको छ। एकदम राम्रो छ यो, हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नभुल्नु होला। हेर्नु होला, यो बसको साउहरू पनि टन्नै छ। हेर्नु होला, यसको पछाडिसम्म म देखाउने छु। झन् दायाँ बायाँ पो कति राम्रो छ हेर्नु त, क्विन एक्सप्रेस कति राम्रो छ हेर्नु गाइस। सरर लाएर अब पछाडिको कन्डोको भएको पनि हेर्नु होला। अगाडि चाहिँ पछाडिभन्दा नराम्रो देख्नु कारण चाहिँ राति त्यो सबै डिजिटल बल्छ, त्यही भएर हो। पछाडि झन् कति राम्रो छ हेर्नु न। सरर लाएर हेर्नु होला। कस्तो लाग्यो त्यो पनि टक्क भन्नु होला। कमेन्ट बक्समा गएर कमेन्ट पनि लेख्नु नभुल्नु होला। सरर लाएर यसको साउहरू पनि सबैजना आएको छ। हेर्नु होला। ल यतापट्टि साइडमा चाहिँ अब ढोका, लगेज राख्ने लगेज रुम सब हेर्नु त गाइस कस्तो। हेलो बोस, बोस हो हाम्रो एसकेएसको चाहिँ अब डिजाइनरमा पर्छ, डिजाइनर हो एसके डिजाइनरमा पर्छ। ल साइडबाट कस्तो हेर्नु होला गाइस, हेर्नु साइडबाट पनि तपाईँले देख्न सक्नुभयो। कस्तो लाग्यो तपाईँलाई हेर्नु होला। गाडी एकदम राम्रो छ। यसको कलर पनि मलाई एकदम राम्रो मिठो लाग्यो, किनभने सबै ट्याक्क मिलेको छ। हेर्नु लगेज बस कसरी खुलिन्छ थुनिन्छ हेर्नुहोस्। आहा ल हेर्नुहोस्, टक्क लगाएर थुन्ने पछि झन् कति राम्रो देख्छ ल हेर्नु त गाइस। ल यही कम्पनीबाट अब निस्किने हो एकछिनमा, सर लाएर। ल हेर्नुहोस्, दुईवटा कलरको सेट क्विन एक्सप्रेस निक्लिन लागेको अवस्था। तपाईँलाई कस्तो लाग्यो हेर्नु होला। मलेसियामा दुई तले बस निक्लिन लागेको क्विन एक्सप्रेस कलरहरू हेर्नु होला। यसको के के सोध्नु मन लाग्छ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट लेख्नु होला, त्यसको रिप्लाई म दिनेछु। रे सर लाएर यस्तै यस्तै गरेर अर्को नयाँ मोडलको भिडियो फेरि के अरे बस निक्लिन लाग्यो भने फेरि म भिडियो बनाउँछु। ल ल है गाइसहरू, यो निक्लिन लागेको अवस्था। ल गाइस, फेरि यस्तै नयाँ मोडलको बस निक्लिन लाग्यो भने म फेरि लिएर आउनेछु। त्यति बेरको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु।
Bye bye.